र नेपाल र नेदरल्यान्डको क्रिकेटको लाइभ अहिले चाहिँ पेनाल्टी सुट आउट हुँदैछ। फुटबलमा जस्तै क्रिकेटमा पनि पेनाल्टी सुट हुँदैछ नेपाल भर्सेस नेदरल्यान्डको, होइन गाइज? म चाहिँ एक्लै हेरिरहेको छु। अहिले 12 बज्न आँटेको छ, होइन? अब यहाँ चाहिँ गेम एकदम घमासान युद्ध भइरहेको छ। दिपेन्द्र सिंह एरीले छक्का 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 छक्का, ठोक ठोक, टु बुम बुम, फुक्क मादरकुली हारियो है, हारियो हारियो। यस्ता जामा लाउने के खेल्छ यार यो गधाले। फेरि उयो चेन्ज गर्नु नि, रोहित पौडेलले हान्थ्यो बरु। ए, यसले डट खाएरै सक्यो यार। अब छक्का हान्यो भने पनि सुपर ओभरमा फेरि तेस्रो सुपर ओभरमा जान्छ। यस्तो खेलो यार गाइज एकदम। यो दिपेन्द्र सिंह एरीले टाइगर भन्थ्यो, आज स्यालै भएर आएछ हाम्रो दिपेन्द्र सिंह एरी चाहिँ गाइज, होइन? 3 बलमा 4 रन ल्याउँदै बसेको छ, त्यो पनि सुपर ओभरमा। यो भनेको चाहिँ एकदम गलत हो दिपेन्द्र सिंह एरीको, होइन गाइज? अब चाहिँ एकदम धर्म सङ्कटमा छ नेपालको स्थिति। 6 4ले 10, 11 जम्मा ल्याइराखेको छ भने 17 रनको टार्गेट हो, 18 रनको टार्गेट हो। 17 रन ल्याउँदाखेरि चाहिँ अब छक्का हान्यो भने पनि गाइज सुपर ओभर, फेरि थर्ड सुपर ओभर हुन्छ। त्यही भएर गाइज नेपालले हार्ने सम्भावना चाहिँ अब चाहिँ एकदम ज्यादा छ। दुईटा बल डट खाए यार। दिपेन्द्र सिंह एरी जस्तो सुपरस्टार, सुपर प्लेयर के भन्नुहुन्छ है, त्यस्तो प्लेयरले चाहिँ दुईटा डट खाइसकेपछि एकदम तनाव छ। हाम्रो स्कटल्यान्डको के भन्छ हौ त्यो कमेन्टर कि के भन्छ नि, कमेन्टरी कि के भन्छ, कमेन्टर हो, त्यो पनि बसिरहेको रहेछ गाइज, होइन? अब हेर्नु त गाइज, अब यस्तो बिजोग छ यार। यो दिपेन्द्र सिंह एरीले के खेल्यो यार। अहिले चाहिँ हान्नु नि, अब चाहिँ लास्टमा हान्यो भने पनि थर्ड सुपर ओभर हुँदैछ गाइज, होइन? ल अब चाहिँ हाने भाइ, हाने हाने हाने, अब चाहिँ ठोक ठोक, नराम्रोदेखिको बल निकालेर भए पनि बराबर बना, होइन गाइज? रातभरि रुङ्ग्यो, लास्टमा हारिएला जस्तो छ, हारिएला जस्तो छ। ठोक ठोक, ए ठोकै। अब पनि ठोकेन भने चाहिँ भेटनरीमा लगाएर तँलाई ठोक्नु पर्ला भाइ। ठोक ठोक, छक्का, पुम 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 बुम, ठोको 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 गाइज। तर के भयो गाइज? छक्कै भयो यार। फेरि तेस्रो सुपर ओभर। मादरकुली के के हुन्छ यार यो के हो गाइज? तेस्रो सुपर ओभर भइरहेको छ यार। यो के हो, यो के हो गाइज? थर्ड सुपर ओभर हुने भयो गाइज। के हो यो? के गर्छ यार? मलाई त छक्क पर्यो गाइज, छक्क छक्क, संसार छक्क पारिसक्यो नेपाल र नेदरल्यान्डले। के साह्रो रेला गरेको हो कि यो रियल खेल हो, होइन गाइज? सुपर ओभर, सुपर ओभर पनि तेस्रो सुपर ओभरमा गइसकेको छ भने गाइज, अहिले दिपेन्द्र सिंह एरीले मात्र दुईटा डट बल नखाइदिएको भए नेपालले फिक्स जितिसकेको गेम हो। तर दुई बल डट खाएपछि पनि धन्न बराबर चाहिँ पार्न सफल भएको छ अहिलेसम्मको लागि। अब गाइज फेरि एक्लै चाहिँ यार गाइज, 12 बजिसक्यो, रातभरि रुग्यो, बुढी जिउँदै भने जस्तो होला जस्तो छ गाइज, होइन? अब यस्तो रुँगाइ छ, यस्तो रुँगाइ छ गाइज, होइन? गेम चाहिँ एकदम बबाल मजा आइरहेको छ, होइन? क्रिकेट प्रेमीहरूको लागि चाहिँ विशेष गरी नेपालीहरूले त प्राय हेर्ने गर्नुहुन्छ, होइन? नेपाली क्रिकेट, अरू क्रिकेट नहेरे पनि नेपालको खेल चाहिँ हेर्नुहुन्छ र मैले पनि हेरिरहेको छु गाइज। नेपालको गेमहरू चाहिँ छुटाएको छैन, होइन? र फर्स्ट टाइम होला सायद क्रिकेटको इतिहासमै तेस्रो सुपर ओभर गेम भएको गाइज। मैले चाहिँ फर्स्ट टाइम देखेको थर्ड राउन्डसम्म चाहिँ सुपर ओभरको गेम भएको। र गाइज अहिलेसम्म चाहिँ बराबरीको स्थितिमा छ। दुई राउन्ड सिद्धिसक्यो, दोस्रो राउन्डमा पनि तपाईँको बराबर भइसकेपछि अब तेस्रो राउन्डको सुरुवात हुन लागिरहेको छ। ल गाइज, मेरो चाहिँ बसाइ लम्बिँदैछ गाइज। अब भने फेरि नेपालको ब्याटिङ रहनेछ गाइज, के होला?
के होला है गाइज, के होला, एकदम तनावको विषय रह्यो। अब चाहिँ अब फेरि दिपेन्द्र सिंह एरीले हान्ने हो कि रोहित पौडेल? रोहित पौडेलको चाहिँ कन्फिडेन्ट एउटा छक्का चाहिँ हान्छ जस्तो लाग्छ मलाई दिपेन्द्र सिंह एरीले चाहिँ। अब गुलसन झा भएको भए चाहिँ बरु सही हुन्थ्यो कि। अब गाइज यस्तो छ होइन गाइज, यस्तो रमाइलो भन्नु कि नरमाइलो भन्नु, अनिदो भइरहेको छ। अब ब्याटिङ चाहिँ पालो फेरि नेपालकै हुनेछ। फर्स्ट राउन्डमा नेपालले ब्याटिङ गरेको थियो भने सेकेन्ड राउन्डमा नेदरल्यान्डले ब्याटिङ गरेको थियो। त्यस पछाडि थर्ड राउन्डमा फेरि नेपालले ब्याटिङ गरेर कतिको टार्गेट दिने हो गाइज। 3वटादेखि 4वटा छक्का दिए त गाइज हाम्रो जित सुनिश्चित हुन्थ्यो होला जस्तो लाग्छ होइन गाइज। अब के हुने हो अब हेर्दै जाउँ गाइज। अबको केही मिनटमा चाहिँ नेपाल र नेदरल्यान्डको कसले जित्छ भन्ने उयो हुँदैछ गाइज। म चाहिँ एक्लै हेर्दै बसिरहेको छु क्रिकेट, यत्रो दोकानमा कोही छैन, म मात्रै छु। अनि गाइज होइन, अब मैले सुत्नु पनि पाएको छैन, सुतेको पनि छैन, निन्द्रा पनि लागेको छैन, निन्द्रै हराइदियो, मुटु ढुक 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 भइराखेको छ गाइज। ओ 2072 सालको भूकम्पभन्दा पनि धेरै मुटु ढुक ढुक बनाइराखेको छ एकदम चाहिँ। अब चाहिँ को आएछ, रोहित पौडेलले गर्ने होला सायद। यस रोहित पौडेलले ब्याटिङ गर्दै हुनुहुन्छ। यो चाहिँ एकैचोटि छक्का हुनु पर्यो गाइज होइन, सबैले ल गाइज छक्का, एउटा छक्का, फर्स्टमा छक्का चाहिँ हुनैपर्छ, हुनैपर्छ। रोहित पौडेलले ठोको ठोक ठोक बुम बुम छक्का, फुक्का गाँठा, आउट पो भयो, आउट भयो रोहित पौडेल, स्याक भयो यार। अब चाहिँ हारियो जस्तो छ होइन। यसले चाहिँ गर्छ कि भनेको, यसले नै सुरुमै आलु खाइदियो यार गाइज, कस्तो तनाव यार। रोहित पौडेलले आलु खाइसकेको छ भने दिपेन्द्र सिंह एरीको अब कुशल भुर्तेल आउला सायद, कि आउनु पाउँछ कि पाउँदैन होइन, तर फर्स्ट बलमै आउट भयो, ठिकै छ। अब आयो लोकेश बाम आयो कि क्या हौ, काला काला हे भाइ, खेल्नु चाहिँ सेतो खेल भाइ, अनुहार जस्तो सुकै भए पनि मलाई ग्याम चाहिएको छ अहिले नेपाललाई ग्याम होइन गाइज। यो मान्छे को हो, हेलमेट सेलमेट बिना आएको छ, बच्चाको दाँत 3वटा जति झारिदियो भने बिजोक होला, फेरि बे भएको छ कि छैन, थोते सैला बनाइदेला फेरि। एकदम तनावपूर्ण गेम छ गाइज। यो को हो, सिंह छ, अब के हो आमा लाउने, ए घिसिङ ठोक्दै घिसिङ, घिसिङ हो कि सिंह हो। ठेट। अब चाहिँ गाइज फाइनल्ली हामीले सुली च्यापियो, 3 बल, 3 बल, 2 बल भयो, 0 रन, एउटा फर्स्ट बलमै आउट भयो। ए फेरि अर्को डट खायो गाइज। अब चाहिँ यो सिंह रूपेश सिंहले डुबायो गाइज होइन। को ल्यायो ल्यायो यार, के ल्यायो ल्यायो, लगा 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 बनाइदिएर गाइज। अब चाहिँ स्याक बनायो, यस्तो घालाई ल्यायो कि यो मुला नयाँ प्लेयर चाहिँ किन ल्याएको हो त? थ्यात्तेरिका मेरो निन्द्रा मात्रै बिगारिदियो यार। अब बितेन गाइज, 3 बल खेर गइसक्यो, 0 रन, यस्तो पनि हुन्छ अनि। तरिका एरी जानु पर्थ्यो, एरी त अब चान्सै छैन यार। 1 रन नल्याउनेलाई चाहिँ किन ल्याएको यार सुपर ओभरमा यार। थैट। सक्यो सक्यो, विकेट गयो। थुक्का। के गरे यार यो, को हो को हो यार, कहिले नदेखेको प्लेयर ल्याएर के गरेको यार, एउटा रन ल्याएन साला। 3 बलमा 0 अनि विकेट गयो नेपालको होइन। अब चाहिँ फाइनल्ली गाइज म चाहिँ अब सुतेँ, यो सुपर ओभर हेरिएन गाइज, यस्तो पनि हुन्छ। थुइ। को को ल्याएर यो मायाकुरी, यो को मान्छे हो, मैले फर्स्ट टाइम देखेको गाइज। अब यो सुपर ओभरमा चाहिँ यस्तो प्लेयर ल्याएर चाहिँ हुँदैन नेपालको। यो को हो, को छ, को हुनुहुन्छ होइन, अब यस्तो खेलेर चाहिँ हुँदैन।
3 ओभर 4 ओभर 1 रन नल्याइकन दिए जिम्मा दिए यार। के खेलेको यो यस्तो, एउटा छक्का हानिदियो भने सक्यो त गेम, अब सक्यो। यस्तो बेइज्जती भयो यो कहाँको सिन्के ल्याएर। यो गलत भयो गाइज, यो गलत भयो। यो को प्लेयर ल्यायो मैले चाहिँ चिनेको पनि थिइनँ, फर्स्ट टाइम देखेको होइन। यस्तो प्लेयर ल्याएर चाहिँ के भन्नु गाइज यार। अब 0 रन छ अनि अब यो के गेम हेर्नु। ल ल गाइज गुड नाइट। अब नेपाल फाइनल्ली हारिसकेको छ 0 रन ल्याएर। यो कसले हो यस्तो गरेको? यो गधाहरूलाई चाहिँ कारबाही हुनुपर्छ है गाइज। को को ल्याउँछ यार त्यत्रो त्यत्रो चिनेको प्लेयरहरू चाहिँ अब अहिले ल्याएर चाहिँ को को ल्याएर चाहिँ गेम हराए गाइज होइन। यो कता घुसपेस भयो कि के भयो। अब म चाहिँ फाइनली टिभी सिभी बन्द गरेर सुतेँ guys. Bye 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 guys bye.